म भन्छु, हजुरहरूले पछि पछि भन्नुहोला। ये ब्राह्मणान्मयि धिया क्षिपतोऽर्चयन्तः स्तुष्यद्‍धृद स्माद् सुधोक्षितपद्मवक्त्रः वाण्यानुरागकलयात्मजवद् गृणन्त सम्बोधयन्ते अहम् इवाहम् उपाहृतस्तै।
ये ब्राह्मणान्मयि धिया क्षिपतोऽर्चयन्त स्मितसुधोक्षितपद्मवक्त्रः
सुलोचित पद्मक्र।
वाण्यानुरागकलयात्मजवद् गृणन्त सम्बोधयन्त्यहम् इवाहमुपाहृतस्तै।
शब्दार्थ अनुवाद तथा तात्पर्य भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। अर्कातर्फ जो व्यक्तिहरू हृदयमा प्रफुल्लित भइरहन्छन् र अमृत तुल्य मुस्कानद्वारा आलोकित आफ्नो मुख कमलद्वारा ब्राह्मणहरूद्वारा कटु वचन बोलिनाले पनि उनीहरूको आदर गरि नै रहन्छन्, मेरा हृदयलाई नै मोहित गरिदिन्छन्। उनीहरू ब्राह्मणहरूलाई मै जस्तै ठान्दछन् र मधुर वचनद्वारा प्रशंसा गर्दै छोराले आफ्ना क्रुद्ध पितालाई प्रसन्न पार्न खोजे जसरी मैले हजुरलाई शान्त पार्न खोजे जसरी शान्त पार्दछन्। तात्पर्य यस प्रकार छ। वैदिक शास्त्रमा अनेकौं घटनाहरूमा ब्राह्मण तथा वैष्णवहरूले कसैलाई श्राप दिँदा पनि उसले उहाँहरूप्रति त्यस्तै किसिमको व्यवहार नगरेको हामी पाउँदछौँ। यसका अनेकौं उदाहरणहरू छन्। उदाहरणका लागि जब कुबेरका छोराहरू महामुनि नारदद्वारा श्रापित भए, तिनीहरूले त्यस्तै कटु रीतिले उहाँसँग बदला लिन चाहेनन्, बरु त्यसलाई स्वीकार गरे। यहाँ पनि जय र विजयले चतुर कुमारद्वारा श्रापित भए, तिनीहरू उहाँहरूप्रति कठोर भएनन्, अपितु शरणागत भए। ब्राह्मण तथा वैष्णवहरूसँग गरिने व्यवहारको तरिका यस्तै हुन्छ। मानिसले कहिलेकाहीँ ब्राह्मणद्वारा उत्पन्न अत्यन्त गम्भीर अवस्थाको सामना गर्नुपर्ने हुन सक्छ, तर उहाँसँग त्यस्तै व्यवहार नगरी उसले मुस्कानपूर्वक मुखमण्डल तथा मृदु व्यवहारद्वारा उहाँलाई शान्त पार्ने प्रयास गर्नुपर्दछ। ब्राह्मण तथा वैष्णवहरूलाई भगवान नारायणको लौकिक प्रतिनिधि मान्नु हुँदैन। आजकल केही यस्ता मूर्खहरू छन् जसले दरिद्र मानिसहरूलाई पनि नारायणको प्रतिनिधिको रूपमा स्वीकार गर्न सकिने संज्ञा दिँदै दरिद्र नारायणको मत आविष्कार गरेका छन्। तर हामीले वैदिक शास्त्रमा दरिद्र व्यक्तिलाई भगवान नारायणको प्रतिनिधिको रूपमा स्वीकार गर्नुपर्दछ भन्ने उल्लेख भएको पाउँदैनौँ। निसन्देह यहाँ जो असुरक्षित छ तिनीहरूको बारेमा उल्लेख भएको छ, तर शास्त्रबाट यो पदको स्पष्ट परिभाषा प्राप्त भएको छ। दरिद्र व्यक्ति असुरक्षित हुनुहुँदैन, तर ब्राह्मणलाई भने विशेष रूपले भगवान नारायणकै प्रतिनिधि मान्नुपर्दछ। उहाँलाई जसरी उनको पूजा गर्नुपर्दछ, यहाँ विशेष गरी ब्राह्मणलाई प्रसन्न पार्नको लागि कमल जस्तै मुखमण्डल हुनुपर्दछ भनिएको छ। कमल तुल्य मुखमण्डल त्यस समय प्रदर्शित हुन्छ जब मानिस प्रेम तथा स्नेहले अभिभूत हुन्छ। यस प्रसङ्गमा आफ्ना छोराप्रति क्रुद्ध भएका पिता तथा मृदु मुस्कान तथा मधुर वाणीले आफ्ना पितालाई प्रसन्न पार्नका लागि प्रयासरत छोराको दृष्टान्त अत्यन्त उपयुक्त छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने।
नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे। वैकुण्ठ जगतको चर्चा भइरहेको छ। त्यहाँ चतुर्कुमारहरूलाई भगवानले सम्झाउने क्रममा उहाँले आफूलाई उदाहरण दिनुभएको छ, कसरी सम्झाउनु पर्दछ, उहाँ कस्ता व्यक्तिहरूसँग खुसी हुनुपर्दछ, खुसी हुनुहुन्छ। किनकि ब्राह्मणहरूलाई दुखी बनाउनु, वैष्णवहरूलाई दुखी बनाउनु भनेको ठुलो अपराध हो। यही अपराधको कारण मान्छे विभिन्न दुःख र कष्टमा पर्दछ। यहाँ प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ, हामीले ब्राह्मण र वैष्णव हामीहरूप्रति क्रोधित भए तापनि हामीले गर्ने रियाक्सन अर्थात् हामीले गर्ने प्रतिक्रिया विनम्र रूपमा हुनुपर्दछ भनिएको छ। जसरी मुखमण्डलहरू कमलको जस्तो हुनुपर्दछ, एकदम हँसिलो मुख पारेर हामीले रिसाए पनि मुस्कान गरेर, तर यस्तो हुँदैन। तर भगवान्ले आइडियल रूपमा, यो आइडियल रूपमा स्थापित गर्नुभएको यस्तो हुनुपर्दछ, प्रयास गर्नुपर्दछ जति सके पनि। हामीले हाम्रो त अब गाली गरेपछि कति अँध्यारो मुख हुन्छ होइन, औँसीको तपाईँको रात जस्तै हुन्छ। तर यहाँ कमलको नयन, कमलको जस्तो अनुहार उज्यालो भएर माफी माग्नु पर्दछ अरे। जस्तै यहाँ उदाहरण कुबेरका पुत्रहरूको दिएका छन्। कुबेरका पुत्रहरूलाई श्रापित भएका थिए, तिनीहरू रोग हुनु परोस् भन्दा पनि उहाँहरूले बदला लिनु भएन, हामी यति धनाढ्य छौँ, हामी पनि तपाईँलाई आफ्नो शक्ति प्रयोग गर्छौँ भनेर उहाँले आफ्नो शक्तिको प्रदर्शन गर्नु भएन, ताकि उहाँहरू विनम्रपूर्वक माफी माग्नुभयो र त्यसपछि उहाँको श्रापमा पनि कटौती भयो र उहाँले भगवान कृष्णको कृपा पाउनु भयो। यदि कोही वैष्णव क्रुद्ध हामीसँग रिसाउनु हुन्छ भनेपछि हाम्रो परीक्षा पनि हुनसक्छ, यो हाम्रो टेस्ट पनि हुनसक्छ, यो जय विजयको टेस्ट पनि हुनसक्छ। यी जो चतुर्कुमारहरूले उहाँको जुन गेटमा गएर उहाँले चाहिँ प्रवेश निषेध गरिदिनु भयो, त्यसमा उहाँको परीक्षा पनि हुनसक्थ्यो। तर यो भगवानको योजना हो, किनकि भगवानले पनि यो धरतीमा आएर केही लीला गर्नु थियो। त्यसै कारण यो भगवानको सबै प्लान हो, किनकि वैकुण्ठ जगतमा सबै कुराहरू भगवानको इच्छाबाट हुन्छ। यो भौतिक संसारमा पनि सबै कुराहरू भगवानकै इच्छाबाट हुन्छ भने वैकुण्ठ स्वयं भगवानको घर, स्वयं भगवान बस्नुहुन्छ भने त्यहाँ सबै कुराहरू भगवानकै इच्छा अनुसार हुने हुनाले यो सबै लीला। तर यसबाट हामीले आफ्नो जीवनमा अपनाउनु पर्ने कुराहरू सिक्न सक्छौँ, कसरी व्यवहार गर्ने, कसरी बोल्ने, कसरी भक्त समाजमा रहने, कति विनम्र हुनुपर्दछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ कि हाम्रो जीवनमा विनम्रताको कति महत्त्वपूर्ण छ। चैतन्य महाप्रभुले नै भन्नुभएको छ, तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदाहरि। हामी झार जस्तै नम्र हुनुपर्दछ भनिएको छ, तर रुख जस्तै सहनशील, रुख जस्तै सहनशील। रुखलाई हेऱ्यो भने हामी देख्न सक्छौँ रुखले फल दिन्छ, आँधी बेरीहरू कति मान्छे त्यसमा बस्छन्, कसैले पनि पानी चढाउँदैन, पानी हाल्दैन रुखमा चौतारोमा कसैले पनि, सबै छाया लिन्छन्। घाम यति पर्यो भने त्यो छायामा बस्न जान्छन्, तर कसैले पनि मलजल गर्दैनन्, तैपनि ऊ सहेर आफ्नो तर्फबाट उसले आफ्नो कर्तव्य गरिरहेको हुन्छ। कतिले रुखलाई हिर्काउँछन्, काट्छन्, तर उसले त्यसको बदलामा फल दिन्छ, किनकि अमानिन मानदेन। रुखलाई किन दिनुभएको भने रुखले यो चैतन्य महाप्रभुले दिनुभएको सिद्धान्तलाई ठ्याक्क अपनाएको छ, ठ्याक्कै अपनाएको छ, किनकि उहाँले चाहिँ अमानिन मानदेनको रोल गरेको छ। त्यसपछि हामीले यो बुझ्नुपर्छ कि हामी पनि विनम्र हुने प्रयास गर्नुपर्छ। हामी सबैमा यो क्वालिटी छैन, हामीले जति प्रयास गरे पनि यो हामीमा नहुने होइन। हामी प्रयास गऱ्यो भने यो हाम्रो यो गुणहरू आउन सक्छ, किनकि यो भक्तिको गुण, भक्ति सबै भक्ति गर्ने गुण चाबी भनेकै यो विनम्रता हो। किनकि विनम्र भनेको चाहिँ कोमल हृदय हो। कोमल हृदय जस्तै अहिले वैज्ञानिकहरूले पनि रिसर्च गरेका छन्। The university of तपाईँको क्यालिफोर्निया, वासिङटन, युनिभर्सिटी अफ वासिङटनले रिसर्च गरेर पत्ता लगाइसकेको छ कि मान्छेहरू सक्सेसफुल कसरी हुन्छन्। एउटा टिममा पनि रिसर्च गरियो, एउटा अफिसमा पनि रिसर्च गरियो, एउटा व्यक्तिको घरमा पनि रिसर्च गरियो, एउटा लिडरमा पनि रिसर्च गरियो कि कस्ता कस्ता व्यक्तिहरू सक्सेस भएका छन् यो भौतिक संसारमा पनि भन्दा जो विनम्र छ, जो विनम्र छ ऊ भौतिक संसारमा पनि के छ, सक्सेसफुल, सफल, खुसी भएको देख्न पाउँछौँ। किनकि विनम्र व्यक्तिमा अहङ्कार हुँदैन, किनकि अहङ्कारले मान्छेलाई चूर्ण चूर्ण बनाइदिन्छ। विनम्र व्यक्तिले सिक्न खोज्छ, हर ठाउँबाट उसले शिक्षा लिन खोज्छ, किनकि ऊ आफू सधैँलाई खाली खोज्छ, मलाई केही थाहा छैन भनेपछि अनि मात्र खाली भएपछि त्यहाँ केही भर्न मिल्छ। I know that भन्ने बित्तिकै सबै कुरा भरियो, अब त्यसमा हानि कुरो भएन। त्यसै कारण विनम्रता हुनुपर्दछ। विनम्रता कसरी थाहा पाउने त? कतिपय व्यक्ति चुप्प लाएर बस्छन् होइन, कोही अब डिप्रेसनमा गएको मान्छे पनि विनम्रता जस्तो देखिन्छ, केही भन्दैन कसैलाई, रिसाउँदैन रिसाउँदैन, आफै रोएर बस्छ, म त खत्तम छु, म त खत्तम छु, म त केही गर्न सक्दिनँ, अनि डाक्टर कहाँ जानुपर्छ। यो पनि विनम्रता हो होइन। विनम्रता र यसमा फरक छुट्याउनको लागि यो फ्रस्ट्रेसन भनेको चाहिँ के हो भने इगो क्रिया, इगोबाट इगो उसको चाहिँ नष्ट हुनु, इगो पुरा नहुनु, ऊ इगो उसको ऊ इगो जब पुरा हुँदैन, उसको अहङ्कार पुरा हुँदैन, अनि ऊ फ्रस्ट्रेसनमा जान्छ। उसको चाहना हुन्छ म यस्तो बन्ने उस्तो बन्ने, त्यो पुरा हुँदैन अनि फ्रस्ट्रेसनमा जान्छ। भने यसमा चाहिँ फ्रस्ट्रेटेड इगोलाई फ्रस्ट्रेसन, यो पनि हेर्दाखेरि विनम्रता जस्तो देखिन्छ, तर रिजेक्टेड इगो, यो चैतन्य चरण प्रभुले भन्नुभएको रिजेक्टेड इगो चाहिँ ह्युमिलिटी हो। इगोकै कुरो हो। यदि इगो फ्रस्ट्रेटेड भयो भने फ्रस्ट्रेसन भयो, यदि इगोलाई रिजेक्टेड गरेर हामी भगवान्तिर हेऱ्यौँ भने त्यो चाहिँ ह्युमिलिटी भयो। त्यसकारण हामी जति पनि छ यही इगोलाई नै, इगोकै कारण यो सबै कुरा सृष्टि भएको हो। त्यसकारण यो इगोलाई हटाउनको लागि हामी विनम्रताको अभ्यास गर्नु जरुरी छ। चैतन्य महाप्रभुले जस्तै स्वरूप दामोदरसँग बातचित गर्दाखेरि उहाँले भन्नुभएको थियो कि ऐ नन्दनुजा किङ्करम पतितम मा विषमे भवान भोज, हामी शिक्षाष्टकमा पढ्छौँ होइन। उहाँले आफूलाई हे नन्दकुमार, म त हजुरको दासको दासको दास हुँ, ममा केही योग्यता छैन, म त तुच्छ छु, म त एकदम तुच्छ छु भनेर आँखाभरि आँसु पारेर उहाँ रोइरहनुहुन्थ्यो चैतन्य महाप्रभु। स्वरूप दामोदरले प्रश्न गर्नुहुन्थ्यो, हजुर कसरी तुच्छ हुनुहुन्छ, हजुरमा सब चिज छ, हजुर स्वयं भगवान हुनुहुन्छ, यस्तो हजुरले भन्दा सुहाउँदैन भनेर उहाँले प्रश्न गर्दा उहाँले भन्नुहुन्छ, म तुच्छ छु, म तुच्छ छु। कसरी तुच्छ हुनुहुन्छ भन्दा उहाँले माछाको उदाहरण दिनुहुन्छ। जसरी माछालाई पानीबाट निकाल्यो भने ऊ किन बाँच्दैन, उसले किन पानी खोज्छ, ऊ पानी बिना मर्न तयार हुन्छ भन्दा स्वरूप दामोदरले भन्नुहुन्छ कि ऊ पानीसँगको आसक्तिको कारणले उसको मृत्यु भएको, ऊ पानी बिना रहन सक्दैन। म पनि भगवान कृष्ण बिना त बाँचिरहेको छु, म बाँचिरहेको छु भगवान कृष्ण बिना भनेपछि ममा त भगवान कृष्णप्रतिको आसक्ति नै छैन। यदि भगवान कृष्णप्रतिको आसक्ति हो भने त म मर्नुपर्ने हो। जसरी माछा पानी बिना मरिरहेको छ तर म बाँचिरहेको छु, मतलब म त तुच्छ छु भनेर यसरी परिभाषा दिनुभएको छ। किनकि हामी भगवानको वियोगमा छौँ, तर हामी यो संसारमा खुसी मनाउन चाहन्छौँ, ह्याप्पी बर्थडे होइन, ठुलो सफलता, यही संसारमा एडजस्टमेन्ट भएर रहन चाहन्छौँ। कसैलाई जेल खानामा पठाइएको छ भने त्यो जेलमै हामी चाहिँ ठुला ठुला घरहरू बनाएर, ठुला ठुला होइन ठाउँहरू बनाएर जेलभित्रै व्यवस्थित गरेर त्यहीँ बिहे गरेर, त्यहीँ सन्तान जन्माएर, त्यहीँ बिजनेस गरेर, त्यहीँ अब डिग्री भरेर, त्यहीँ अमेरिका गएर होइन, त्यहीँ एडजस्टमेन्ट गरेर। तर भगवान्ले फट्ट फेरि एक लात हिर्काउनुहुन्छ, के हान्नुहुन्छ, फेरि कहाँ गइन्छ थाहा हुँदैन, कहीँ त जानै पर्छ, कहीँ त जानै पर्छ। भौतिक संसारमा यो यहाँ आइसकेपछि यहाँबाट फेरि अन्तै जानै पर्छ भने हामी किन भगवान्को धाम नजाने, किन उच्च लोक नजाने? त्यसकारण हामी चाहिँ एकदमै विनम्रताको अभ्यास गर्नुपर्दछ। कति कति पहिला लाग्छ विनम्रता भन्ने बित्तिकै एकदमै झुकेर होइन, तपाईँको एकदम म त खत्तम छु, म त केही गर्नै सक्दिनँ, प्रभुजी यो सेवा गर्न म त केही सक्दिनँ, एकदम विनम्र है। पछि मङ्गल आरती आउन्न, म त पुरै विनम्र छु, सुत्न मात्र मन लाग्छ होइन। डोर म्याट भनिन्छ नि, त्यसमा प्रवेश गर्नु पनि विनम्रता होइन। प्रभुपादजीले भन्नुहुन्छ बी एग्रेसर फर कृष्ण, यो विनम्रता हो। विनम्रता भनेको नरम बोल्नु पनि विनम्रता होइन। शकुनीको बोली कस्तो थियो, कति मिठो बोल्थ्यो, फसाउँथ्यो मान्छेलाई। त्यसकारण हिजो एकजनाले प्रश्न पनि गर्नुभएको थियो डब्लुआरसीमा, चाणक्यको त्यो अहङ्कार लाग्यो मलाई, चाणक्यलाई अहङ्कारी भन्छन्, र चाणक्यको इन्टेन्सन के थियो? खराब राजालाई हटाएर राम्रो राजा स्थापित गर्ने, भगवान धर्मको स्थापना गर्न थियो उहाँको। त्यसकारण हामी हेर्दैमा हामी जज गर्न सक्दैनौँ, इन्टेन्सनमा भर पर्दछ। त्यसकारण प्रभुपादजीले भन्नुभएको छ कि कृष्णलाई हामीले प्रेम गर्नको लागि जस्तो सुकै अवस्था पनि हामी यदि गर्न तयार छौँ, त्यो सिचुएसन भनेको क्षेत्रीयको रोल पनि हुनसक्छ, ब्राह्मणको रोल पनि हुनसक्छ, सेवकको रोल पनि हुनसक्छ। जस्तै हामी परशुरामजीलाई हेर्न सकिन्छ। परशुरामजी जमुदग्निका पुत्र हुनुहुन्थ्यो, ब्राह्मणको छोरा हुनुहुन्थ्यो। उहाँले कति शिक्षा दिने प्रयास गर्नुभएको थियो, गुरुकुलमा पढ, तिमी यस्तो सिक, मन्त्रहरू सिक, वेदका मन्त्रहरू याद गर भन्दा याद गर्न छोडेर उहाँ जङ्गलमा गएर बाण हानिरहनुहुन्थ्यो, सिकिरहनुहुन्थ्यो। बाउले बोलाउनुहुन्थ्यो, आऊ छोरा, किन तिमी त ब्राह्मणको पुत्र हो, यो क्षेत्रीयको धर्म नगर भन्नुहुन्थ्यो। होइन होइन, म गर्नै पर्छ, किनकि यो असुरहरूले, यी राजाले, सहस्र अर्जुन भन्नेले यो आसुरिक प्रवृत्तिको व्यक्तिहरूलाई नष्ट गर्नु छ। यो क्षेत्रीयहरूको अत्याचार, जसले चाहिँ ब्राह्मणहरूलाई हेला गरिरहेका छन्, ब्राह्मणहरूलाई आफ्नो पदबाट च्युत बन्नको लागि ब्राह्मणका कुटीहरूमा आगो लगाइरहेका थिए, यस्तो आसुरिक प्रवृत्तिको व्यक्तिलाई नष्ट गर्नु छ। त्यसकारण म हजुरको पदमा हिँड्दिनँ, म ब्राह्मणको पदमा हिँड्दिनँ, मैले आजदेखि क्षेत्रीयको रोल गरिरहेको छु भनेर उहाँ आफ्नो पिताबाट अलग रहेर सुरु गर्नु छ यो अभियान। किनकि जमदग्नि यति विनम्र हुनुहुन्थ्यो, यति विनम्र हुनुहुन्थ्यो, उहाँले कति सम्झाउनुहुन्थ्यो, यति विनम्रता आवश्यक छैन, तपाईँलाई यति अत्याचार भइरहेको छ, ब्राह्मणहरूलाई यति दुःख दिइरहेका छन्, घरमै आगो लगाइदिने, घरमै जे पनि गरिदिने, क्षेत्रीयले त ब्राह्मणहरूको रक्षा गर्नुपर्ने हो नि, तर ती राजाले ब्राह्मणहरूलाई दुःख दिइरहेका थिए। अनि उहाँले सम्झाउनुहुन्छ, जति सम्झाउन पनि उहाँले भन्नुहुन्छ, मेरो धर्म ब्राह्मणको हो, म कहिले पनि अरूलाई कष्ट दिन्न, कसैले मारे पनि म सहन्छु भन्नुहुन्छ। अन्तिममा तपाईँको सहस्र अर्जुनका पुत्रहरूले उहाँको जमुदग्निको हत्या पनि गरिदिन्छन्। अनि उहाँले परशुरामले भन्नुहुन्छ, देख्नुभयो अत्याचार कतिसम्म पुगिसक्यो, हामी यतिसम्म हुनु हुँदैन। अनि उहाँले परशु, शिवजीबाट परशु बन्चरो पाउनुहुन्छ। त्यो बन्चरो लिएर 21 पल्टसम्म, किनकि उहाँको आमाले 21 पल्टसम्म छाती पिटी पिटी रुनुभएको थियो। उहाँलाई याद थियो, आमा हजुरले 21 पल्टसम्म छाती पिट्नु भएको छ, म 21 पल्टसम्म यो पृथ्वीका सम्पूर्ण क्षेत्रीयहरूलाई नष्ट गरिदिन्छु। उहाँले त्यसपछि छपका छप काट्न सुरु गर्नुभयो, रगतको खोला बगाइदिनु भयो। त्यसलाई फेरि के भन्ने, भगवान् स्वयंले आएर यो गर्नुभएको छ, के यसलाई घमण्ड भन्ने? यो विनम्रता हो। किनकि धर्मको स्थापना गर्नको लागि हामी जे गर्छौँ, एग्रेसिभ भए पनि विनम्र भए पनि यो विनम्रता हो। हाम्रो बाहिरी आवरणबाट विनम्रतालाई जज गर्न सकिँदैन, हाम्रो इन्टेन्सनले विनम्रतालाई जज गर्न सकिन्छ। नारद मुनिका शिष्य सर्प हुनुहुन्थ्यो। नारद मुनिले भन्नुभएको भएको थियो विनम्र हुनुपर्छ, यति मात्र भन्नुभएको थियो। अनि सर्पलाई अब स्पेकुलेसन गर्नुभयो, विनम्र हुनुपर्छ भने त कसैले भने पनि गाली गरे पनि जे गरे पनि हामी त सहनुपर्छ। त्यसपछि अनि सर्प बसिरहेका थिए, एक ठाउँमा बसिरहन्थे, घाम तापिरहन्थे, बच्चाहरू आउँथे, पुच्छर तानिन्थे, कहिले केही नगर्ने, अनि ढुङ्गाले हिर्काइन्थे, केही नगर्ने, यति दुःख दिन्थे सर्पलाई होइन। सर्प पनि एकदम भयङ्कर हुनुहुन्थ्यो, तर पनि अब गुरुको आज्ञा हो, विनम्र हुनुपर्छ, केही गर्नु हुँदैन भन्दा नारद मुनि घुम्दै घुम्दै आउनु, मेरो शिष्यको खबर के छ, शिष्यको घर जानुभयो पर्यो यसो घुम्नलाई भनेर यसो शिष्यको घरमा सर्पको पाल देख्नुहुन्छ। अनि आफ्नो शिष्यलाई बोलाउनुहुन्छ, सर्प सर्प कता छ भन्दा खुरुक्क आउनु, म त हिँड्नै नसक्ने, ढाड भाँचेर बसिरहेको छु, यो कसरी भयो तिमीलाई भन्दा यी बच्चाहरू आएर मलाई जहिले पनि ढुङ्गाले हिर्काएर मलाई मार्ने भए। उहाँले भन्नुहुन्छ यो विनम्रता होइन, तिमीले आफ्नो शक्तिको प्रदर्शन गर्नुपर्दछ, तिमीले आफ्नो क्षमताको प्रयोग गर्नुपर्दछ, तिमीमा शक्ति छ, क्षमता छ, उनीहरूलाई विनाश गर्नु हुँदैन, उनीहरूलाई दुःख दिनु हुँदैन, उनीहरूलाई टोक्नु चाहिँ हुँदैन, तर सुवा र फुवा गर्नुपर्दछ। हामीले पनि आसुरिक व्यक्तिहरूले कहिलेकाहीँ हेप्न सक्छन्, हरे कृष्ण हेर हरे कृष्ण भन्न सक्छन्, कहिलेकाहीँ सुवा र फुवा गर्नुपर्दछ होइन। हामी यस्तो, हामी ठिक छ, हामी पनि के गर्न सक्छौँ होइन, उनीहरूलाई, किनकि उनीहरूलाई अन्डरस्ट्यान्डमा राख्नको लागि हामीले आफ्नो औकात पनि देखाउनुपर्छ। कहिलेकाहीँ साह्रै झुकिसकेपछि प्रभुपादजीले हेर्नुहोस् न, वैज्ञानिकहरूलाई ऱ्यास्कल बदमास भनेर कति गाली गर्नुहुन्थ्यो, किनकि त्यति नगरिएको भए उहाँले कसरी यो स्कुलको संस्थालाई अमेरिका जस्तो वेस्टर्न म्लेच्छ देशमा गएर स्थापना गर्न सक्नुहुन्थ्यो। किनकि आज्ञा पालना गर्नु नै विनम्रता हो भनेर हामी देख्न सक्छौँ कि विनम्रताको कति आवश्यक छ। र विनम्रता हामी जुनसुकै अवस्थामा नै यो हुन सक्छ। असुर कुलमा पनि प्रहलाद महाराजको विनम्रता हेर्नुहोस्, उहाँले हिरण्यकश्यपुले कति उहाँलाई मार्न प्रयास गरेको थियो हामी देख्न सक्छौँ। उहाँलाई एकपटक उहाँका पुत्री बहिनी हुनुहुन्थ्यो होलिका, उहाँले जलाउने प्रयास गर्नुभयो, त्यसपछि उहाँको मृत्यु भयो। त्यसपछि उहाँको श्रीमान हुनुहुन्थ्यो ज्वाइँ जस्तो हिरण्यकश्यपको ज्वाइँ, उहाँले चाहिँ प्रहलाद महाराजलाई जेलमा बन्द गरिएको थियो, कालो कोठरीमा बन्द गरिएको थियो। त्यसबाट उठाएर समुद्रमा लगेर फालिन्छ, समुद्रमा लगेर फालिन्छ, एउटा बेहोस बनाएर समुद्रमा लगेर फालिन्छ। भगवान विष्णुलाई कृष्णलाई यो कुरा थाहा हुन्छ। आफ्नो शुद्ध भक्तलाई बचाउनको लागि उहाँले आफूको एउटा कमल फालिदिनुहुन्छ, बिस्तारै कमलमा शयन गर्नुहुन्छ बिस्तारै प्रहलाद महाराज। अनि प्रहलाद महाराज तपाईँको समुद्रदेव कहाँ पुग्नुहुन्छ। त्यसपछि उहाँले ओहो यो त मेरो महान भक्त हो, यो भगवान विष्णुकै भक्त। उहाँले कमललाई देखेर बुझ्नुहुन्छ, किनकि यो मेरो छोरी आसन गर्ने यो कमल हो, मेरो ज्वाइँले हातमा लिने कमल हो, पक्कै पनि यो विष्णुकै भक्त हो भनेर उहाँले अनुमान गर्नुहुन्छ र आफ्नो घरमा सुरक्षित साथ राख्नुहुन्छ। त्यसपछि कयाधुले प्रार्थना गर्नुहुन्छ समुद्रदेवसँग। त्यसपछि प्रहलाद महाराज फर्किनुहुन्छ। प्रहलाद महाराजले अब हिरण्यकश्यपले कति कष्ट गरेको थियो, तपस्या गरेको थियो त्यही राज्य प्राप्त गर्नको लागि, तर प्रहलाद महाराजले झुकेर विनम्रपूर्वक उहाँले त्यो राज्य प्राप्त गर्नुभयो। र उहाँको सन्तानमा पनि देख्न सकिन्छ विरोचनको कति विनम्रता हो। तर शुक्राचार्यले जहिले पनि पोलिटिसियन रोल खेलिरहन्थे। शुक्राचार्यले घोषणा गर्छन्, किन प्रहलाद महाराजले शुक्राचार्यले भनेको मानिरहनु भएको थिएन। अनि उहाँलाई यो आसुरिक प्रवृत्ति किन जागिरहेको छैन, असुरहरू र देवताहरूमा फाइट किन परिरहेको छैन? उहाँलाई फाइट हेर्ने मन थियो। यो भाइहरू किन मिलिरहेका छन्, किन त फाइट किन कसरी हुन्छ फाइट बनाउने, भक्तहरू बिचमा फाइट बनाउने अनि हेर्ने, उसको चाहिँ असुर र देवताहरूमा फाइट बनाउने रमाइलो हो। कहीँ अब बाहिर रेस्लिङ हेर्ने बानी हुन्छ नि त, अनि बाहिर रेस्लिङ हेर्ने, टिभीमा हेर्ने, अब टिभी हेर्न बन्द गरे, अब भक्तहरूको फाइट किन भएन रेस्लिङ भन्ने एउटा इच्छा के, त्यो प्रवृत्ति शुक्राचार्यमा थियो। अनि शुक्राचार्यले चाहिँ घोषणा गर्छन्, अब प्रहलाद महाराज अब सन्यास लिएर जङ्गल जानुहुन्छ। त्यसपछि उसले घोषणा गर्छन्, बर मेरो पक्का मेरो पकडमा आयो, अब यो विरोचनलाई म यस्तो शिष्य बनाउँछु, यस्तो शिष्य बनाउँछु कि यसले देवताहरूप्रति आक्रमण गरोस्। अनि उहाँले घोषणा गर्न लगाउँछन्, विरोचन तिमीले घोषणा गर, कस्तो पोलिटिसियन डिप्लोसिटी, तिमीले घोषणा गर कि आफ्नो राज्यमा विष्णुको मात्र पूजा हुनुपर्छ। विष्णुको घोर विरोधीले भन्दैछन् कि विष्णुको मात्र पूजा गर्नुपर्छ भनेर। त्यसपछि विरोचनले गुरुको आज्ञा यति विनम्र हुनुहुन्थ्यो, हेर्नुहोस् त, असुर भए पनि यदि विनम्रता देखायो भने शक्ति आउँछ। कुनै ब्राह्मण वैष्णव हुनुहुन्छ परवर्दै असुर कुलमा जन्मिनु भएको थियो। त्यसपछि उहाँले ठिक छ, आजदेखि हाम्रो राज्यमा विष्णुको मात्र पूजा हुन्छ। त्यसपछि इन्द्रको टाउको दुख्छ, हाम्रो भाग खोइ होइन, अब हेर्नु यो उनको कुटनीतिक चाल थियो। त्यसपछि इन्द्र रिसाएर, हे विरोचन, तिम्रा बुबा प्रहलाद महाराजले यसरी हामीलाई पनि भाग चढाउनुहुन्थ्यो, हामीलाई भेदभाव गर्नुहुन्न थियो। त्यसपछि इन्द्र रिसाएर आउनुहुन्छ। देवताहरू वास्तवमा देवता भए नि उहाँले भगवानको रुललाई मान्नु भएन, उहाँले आफ्नो भाग भगवानको भाग भगवानलाई मात्र सेवा गर्ने भन्दा इन्द्र रिसाउनु भयो। गोवर्धन लीलामा पनि देख्न सकिन्छ होइन। त्यसपछि रिसाएर आएर उहाँले विरोचनको हत्या गरिदिन्छन्। यसरी हत्या गर्छन् कि, यसरी हत्या गर्छन् कि उहाँलाई एकदमै कूटनीतिक चालले उहाँलाई चाहिँ एउटा पानीमा विष हालेर त्यसै मारेर त्यसपछि आगो उहाँलाई खरानी बनाइदिन्छन्। किनकि यदि खरानी बनाएन भने शुक्राचार्यले फेरि जगाउँछ भनेर खरानीको रूपमा। त्यसपछि यो भगवान्लाई मन पर्दैन। भगवान् सिधै इन्द्र कहाँ जानुहुन्छ, तिमीहरूले अन्याय गर्यौ, अब तिमीहरूपट्टि म फर्केर नि हेर्दिनँ, जति भयो नि असुर भने पनि उनीहरूले चाहिँ नियम पालना गरिरहेका थिए, तिमीहरूलाई के को किन भाग खानु पर्यो, किन मान सम्मान लिनु पर्यो। त्यसपछि भगवान्ले टाउको फर्काउनुहुन्छ, कहिले देवतातिर हेर्नु हुँदैन। त्यसपछि विनाश सुरु हुन्छ। बलि महाराज आएर मेरो पिताको यस्तो वध गर्ने भनेर उहाँले स्वर्गमा गएर इन्द्रलाई थ्रेटन दिनुहुन्छ, मेरो बुबाको हत्या गर्ने, आऊ अब मसँग लड भन्दा सबै देवी देवता मिलेर बलि महाराजको फेरि हत्या गर्छन्। यदि विनम्रता गयो भने अपराधपछि अपराध, अपराधपछि अपराध, अपराधपछि अपराध घट्न थाल्छ। बलि महाराजको हत्या हुन्छ, भगवान फेरि रिसाउनुहुन्छ। त्यसपछि बलि महाराजलाई फेरि शुक्राचार्यले बिम्झाउनुहुन्छ। बिम्झाइसकेपछि बलि महाराजले अब त्यसपछि त घोषणा गर्नुहुन्छ, अब म नष्ट गरिदिन्छु। त्यसपछि सबै देवताहरूलाई चाहिँ घरबार विहीन बनाएर पृथ्वीमा भौतारी नै बनाउँछन्। पृथ्वीमा पनि घोषणा गर्छन् कसैले पनि यसको पूजा नगर। यो दुःख जब हामी पाउँछौँ नि, यो आफ्नो अहङ्कारको कारणले पाउँछौँ। त्यसै कारण हामी विनम्रता हुनुपर्छ। वृत्तासुरले प्रार्थना गर्नुभएको छ, अहम हरि तब पाद एक मूल दासानुदासो भवितास्मि भूय मन स्मरणता सुपति गृहाते गृहीत वाक्कर्म करोतु काय। उहाँले भन्नुभएको छ कि म दासको दासको दास भएर सेवा गर्न पाऊँ, आफ्नो तन मन धन सम्पूर्ण समर्पण गरेर म सेवा गर्न पाऊँ भनेर उहाँले एउटा चाहिँ, किनकि उहाँ त चित्रकेतु महाराज हुनुहुन्थ्यो, उहाँको विनम्रता, पार्वतीको श्रापले उहाँ आउनुभएको थियो र उहाँले त्यसमा कुनै प्रतिकार गर्नुभएको थिएन। तर हामीले यहाँ कहीँ ठाउँ प्रतिकार गरेको देखिन्छ, कहीँ नगरेको देखिन्छ, होइन? त्यो एउटा लेभल हो। किनकि कतिपय ठाउँमा चाहिँ भगवानको एउटा लीला हुन्छ, त्यो बुझिसकेपछि, जस्तै जय विजयले प्रतिकार गर्नु भएन, कुबेरका पुत्रहरूले प्रतिकार गर्नु भएन, तर संसारमा पनि फेरि अब यस्तै प्रतिकार नगर्ने त गर्ने, किनकि कतिपय देशकाल पात्र अनुसार हामीले व्यवहार गर्नुपर्दछ। एउटै व्यवहारले हाम्रो संसार चल्दैन। त्यसै कारण हामीले यो कुराहरू बुझ्नुपर्दछ। हामी धेरै कुराहरू बुझ्नुपर्दछ कि हामीले यो विनम्रताको अभ्यास गर्नको लागि आफूलाई आफ्नो साधना राम्रो गर्नुपर्छ। जस्तै मर्निङ साधना छ, एकदमै राम्रो गर्नुपर्दछ। किनकि प्र्याक्टिकल रूपमा हामीले सिद्धान्त जान्नुपर्दछ, सेवा जान्नुपर्दछ, सदाचार जान्नुपर्दछ। सिद्धान्त छ, सेवा भएको छैन, त्यो सिद्धान्तले हाम्रो जीवनमा काम गर्दैन। नपचेको खाना जस्तो अपच भएपछि ग्यास्ट्रिक हुन्छ, हामीमा अनर्थहरू आउँछ। सिद्धान्त जानेको छ तर सदाचार पनि भएन भने फेरि त्यो सदाचार नहुने कारणले त्यो सिद्धान्त पनि के देखिन्छ, फेरि फेक देखिन्छ, होइन? त्यसै कारण सिद्धान्त छ, सदाचार छैन। यसरी सिद्धान्त, सेवा, सदाचार अत्यन्त जरुरी छ। त्यसकारण यो सबै हुनको लागि हामी विनम्रताको एउटा भाँडोमा मात्र हामीले यो सबै कुराहरू राख्न सक्छौँ। यदि विनम्र भइएन भने, विनम्रता भनेको सिम्पल हामीले दैनिक रूपमा साधना जुन प्रभुपादजीले दिनुभएको सिद्धान्तलाई, आफ्नो शिक्षा गुरुले दिनुभएको सिद्धान्तलाई, होइन, आफ्नो अथोरिटीले भनेको सेवालाई, शिक्षा र सेवालाई अथोरिटी दिन्छ, सेवा त्यसलाई राम्रोसँग गर्नु पर्यो, होइन? शिक्षा गुरुले दिनुहुन्छ शिक्षा, त्यसलाई ग्रहण गर्नु पर्यो। सबै कुराहरू मेन कुरो बिहानको साधना इम्पोर्टेन्ट छ। हामीले सोह्रमाला राम्रोसँग जप्नु पर्यो, एकै ठाउँ बसेर जप्नु पर्दछ। पुणेमा पनि हामी बस्दाखेरि म 4 महिना बसेँ, त्यो टाइममा भनिन्थ्यो ए टेम्पर हलभित्र बसेर च्यान्टिङ गर्नु, सबैजना मिलेर सबै बसेर, उनीहरू 200 जना एकै ठाउँ च्यान्टिङ हुन्थ्यो, गुन्जाए हुन्थ्यो, हरे कृष्ण हरे कृष्ण आवाज आइरहन्थ्यो। त्यहाँ बसिरहँदा पनि तपाईँ निदाए पनि साधना भइरहेको हुन्छ कि, किनकि अरूले गरेको च्यान्टिङ तपाईँको कानमा छिर्छ नि त, छुट्टै भाइब्रेसनमा बसिरहेका हुन्छन्। हामी पनि मोबाइल तपाईँलाई दियो अनि मोबाइल तपाईँ चलाउन तपाईँ वाइफाईको रेन्जभन्दा बाहिर गएर मोबाइल चलाइरहनुहुन्छ भने त्यो फेक हो, त्यो चलाएकै छैन मोबाइल, होइन, चलाएर नाटक गरेको। हामी पनि त्यो हलभन्दा बाहिर गएर च्यान्टिङ गर्छ नि, हरे कृष्ण हरे कृष्ण गरेको छैन उसले। किचनमा एउटा प्रभुले च्यान्टिङ गर्नुहुन्थ्यो, जहिले पनि च्यान्टिङ गरेर चाहिँ माला बोकेर हिँड्ने बाहिर, अनि किचनमा गएर स्याउ हेरेर बसेको हरे कृष्ण हरे कृष्ण, कहिले केरा उचालेर हेर्ने हरे कृष्ण हरे कृष्ण, फलफुलहरू सबै हेर्ने हरे कृष्ण। अहिले ती प्रभु हुनुहुन्न, गेट आउट हुनुभयो। किनकि यो हलमा बसेर च्यान्टिङ नगर्नु भनेको गेट आउट हुनुभयो, किनकि यो हलभन्दा बाहिर छ नि, त्यहाँ कनेक्सन छैन, वाइफाईको रेन्ज छैन। भगवान्को गोलोक सिधै भगवान् हुनुहुन्छ, यहाँ तुलसी महारानी हुनुहुन्छ। हामीले त्यही समय खर्च गर्छौँ च्यान्टिङ गर्नलाई, होइन? त्यही समय बाहिर बसेर च्यान्टिङ गर्न खर्च गर्छौँ भने यसमा 100% 80% मार्क आउँछ, बाहिर बस्दा 20 आउँछ भने हामी किन मूर्ख हुने? यहाँ तुलसी महारानीको कृपा पाइन्छ, भक्तको कृपा पाइन्छ, भगवान् स्वयं चैतन्य महाप्रभु हुनुहुन्छ। यो हल किनकि यहाँ च्यान्टिङ गरिन्छ, भागवतम क्लास यही हुन्छ, यो त पवित्र स्थल हो, होइन? यो ठाउँमा हामी बसेर 1 घन्टा भए पनि राम्रोसँग सँगै बसेर च्यान्टिङ गऱ्यौँ भने मर्निङ साधना पर्फेक्ट एकदम राम्रो भयो भने हाम्रो दिनभरिको एक्टिभिटी राम्रो हुन्छ। हामी विनम्र, स्वत रूपमा विनम्र हुन्छौँ, हामीमा सबै गुणहरू बिस्तारै बिस्तारै विकसित हुन्छ, किनकि भागवतको श्रवण पनि हुन्छ, च्यान्टिङ पनि राम्रो भयो, त्यसपछि सेवा गर्यो, केही सेवा गर्यो, यति हो। केही कष्ट तपस्या गर्नु पनि जरुरी छैन, किनकि भक्ति मार्ग सहज छ। यसले हामीलाई सहज रूपमा, किनकि पहिलेको युगमा तपस्या गर्नु पर्थ्यो, जङ्गल जानु पर्थ्यो, कति गाह्रो थियो यही कुरा प्राप्त गर्नुको लागि। तर चैतन्य महाप्रभु महावदान्य अवतार रूपले फ्रीमा दान दिइरहनु भएको छ। फ्रीमा तिनीहरूले त्यही कुराहरू पाउनेछौ, मलाई प्राप्त गर्नेछौ। भगवान गोलोकबाट चैतन्य महाप्रभुको रूपमा पृथ्वीमा आउनुभयो, किनकि हामीलाई करुणा, यो कुराहरू हामी बाँड्नुपर्छ। फेरि हरिनामको रूपमा साधना गरियो, हामीले साधना हरे कृष्ण जप्यौँ, आफू आफ्नो साधनाभित्र बलियो भयो, अब चाहिँ यो बाँडिदिनुपर्छ। चैतन्य महाप्रभुको इच्छा, यो अरूप्रति जीवप्रति करुणा गर्नुपर्छ। त्यसपछि थोरै भए पनि हरिनाम गर्नुपर्छ। यसो बाहिर गएर पनि चिच्याउनुपर्छ, हरे कृष्ण। ट्याक्सी ड्राइभरहरू यसो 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 गर्छन्, हामीले 5 मिनट गर्छौँ होइन बाहिर, अनि धारामा बस्ने मान्छेले सुन्छन्। किन धारामा बस्दा के गर्छन् त नि, आफूको बोट हेरेर बसेको हुन्छ, केही गाडी गर्ने हो। भक्तलाई गर्ने पनि फाइदा हुन्छ। एकजना आएछन् आज, दुईजना आएछन्, त्यो मृदङ्ग बजाउने अर्कै थियो, अर्कै आएछ होइन। उनीहरूले त्यो काउन्ट गर्छन् क्या, यसले धोती यस्तो लागेछ। त्यो हरे कृष्णलाई हेरेर भए पनि उनीहरूले हरे कृष्णलाई सम्झिन्छ कि यो हरे कृष्णहरू हरे कृष्ण, किनकि जसले निन्दा गर्दा पनि कृपा मिल्छ। चैतन्य महाप्रभुले यति छुट दिनुभएको छ, अपराध पुरा शून्य गरिदिनु भएको छ बाहिरी मान्छेलाई, निर्दोष मान्छेहरूलाई फेरि। तर भक्तलाई फेरि अपराध कडा लाग्छ होइन। म पनि निर्दोष, केही थाहा छैन भन्न मिल्दैन, ए 4 वर्ष भइसक्यो निर्दोष, निर्दोष होइन, हामी अपराधी हुन्छौँ। त्यसकारण बाहिरी मान्छेलाई भगवान्ले अपराधपूर्वक नाम जपे पनि उहाँलाई कृपा वर्षाउनु भएको छ। तर हामीले चाहिँ सावधानीपूर्वक हामीले भक्तको समाजमा बसेर विनम्रताको अभ्यास गर्नुपर्दछ। विनम्रता भनेको खालि आफूलाई तुच्छ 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 भनेर केही नगरी बस्ने होइन, हामी आदेशलाई पालना गर्नु नै विनम्रता हो। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। केही प्रश्न जिज्ञासा छ भने?
त्यसपछि अब जस्तै परशुरामको उदाहरण थियो नि, उहाँ अब ब्राह्मणको छोरा हुनुहुन्थ्यो, अनि क्षत्रियको अब आवश्यकता भएर उहाँ क्षत्रियको रोल गर्नुभयो। अब मैले भन्न बुझ्न खोजेको जस्तै अब सबैको अब स्वभाव एउटा हुन्छ, ब्राह्मण क्षत्रिय आफ्नो स्वभाव हुन्छ, अब जन्मले जेले भए पनि कर्मले अब स्वभाव एउटा हुन्छ। आवश्यकता अब त्यतिखेरको सिचुएसनलाई फेरि अर्कै हुनसक्छ। जस्तै ब्राह्मणको स्वभाव छ तर क्षत्रियको आवश्यकता पऱ्यो होइन, यस्तोमा अब कुन महत्त्वपूर्ण छ, त्यसलाई कसरी?
यसमा महत्त्वपूर्ण भनेको आफ्नो स्वभाव अनुसार आफूले डिसिजन गर्नुभन्दा पनि हायर अथोरिटीलाई सोधेर, किनकि हामी त वैष्णव हो, किनकि हामी क्षेत्रीय पनि होइन, होइन, हामी चाहिँ अब ब्राह्मण पनि होइन, वैष्णव उच्च लेभलमा पर्छ। यसमा चाहिँ कुनै आश्रम, कुनै वर्ण, एउटा यो भौतिक स्तर हो होइन। योभन्दा उच्च स्तरमा हामी वैष्णव भएपछि हामीले चाहिँ एउटा आज्ञा, मेरो के छ सेवा होइन, अब बुझिसकेको हुन्छ नि तपाईँको सेवा के हो, कुन गुण छ, तपाईँको आफ्नो अथोरिटीहरूले बुझिसकेको हुनाले अब उहाँको डिसिजनमा हामीले सेवा र आफ्नो अब तपाईँको क्वालिटी पनि हुन्छ, उहाँले पनि अब क्वालिटी नै छैन त्यो अनुसार सेवा त दिनुहुन्न पक्कै होइन। त्यो कुरो सबै कुराहरू चाहिँ यो भगवान् र गुरु परम्पराले निर्धारित गर्ने कुरा हुनाले त्यसको आधारमा अब सल्लाहको आधारमा गयो भने हामी के बन्ने, के सेवा गर्ने भन्ने कुरा त्यहाँबाट निर्धारित हुन्छ। यसमा चाहिँ अब मेरो गुण यो हो भनेर आफैले डिसिजन गर्न मिल्दैन। हरे कृष्ण। हरे राम।